नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिचाट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College. September महिनालाई स्पाइनल इन्जुरी प्रिभेन्सन अवेरनेस मन्थको रूपमा मनाउने गरिन्छ र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत अर्थोपेडिसियन डाक्टर विष्णुदेव शर्मासँग स्पाइनल इन्जुरी अर्थात् मेरुदण्डको चोटको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर विष्णुदेव शर्मा चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसर तथा विभागीय प्रमुखको पदमा डिपार्टमेन्ट अफ अर्थोपेडिक्समा कार्यरत हुनुहुन्छ। डाक्टर विष्णुले MS in Orthopedics National Academy of Medical Sciences, NAMS, Bir Hospital, नेपालबाट गर्नुभएको छ र उहाँले Fellowship in Spine Surgery Sir Gangaram Hospital, SGRH, Delhi, इन्डियाबाट गर्नुभएको छ। डाक्टर विष्णु 10.5 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Bishnu.
धन्यवाद, सबैलाई नमस्ते।
नमस्ते। सो डाक्टर विष्णु, अब मेरो पहिलो जिज्ञासा के छ भने यो मेरुदण्डको चोट भन्नाले हामी के बुझ्छौँ होइन, र यो Spinal Injury Prevention Awareness Month किन मनाउने गरिन्छ?
यो अब सेप्टेम्बर महिना Spine Injury Prevention Awareness Month भएको रहे पनि हामीले यो विषय हामीलाई सान्दर्भिक हुन आउँछ। अब स्पाइनल इन्जुरी भन्नाले सामान्यतया कुनै पनि चोटपटकले मेरुदण्ड र यसले रक्षा गर्ने यसको भित्रको अङ्ग जसलाई हामी स्पाइनल कर्ड भन्छौँ, हामीले के बुझ्नु पर्छ, गर्दनदेखि कम्मरसम्ममा हामीले क्रमिक रूपमा हड्डीको श्रृङ्खलाहरू छ र त्यसले आन्तरिक रूपमा एकदम संवेदनशील अङ्ग जुन चाहिँ स्नायुहरूको या नसाहरूको समूह छ जसलाई सुषुम्ना नली या अङ्ग्रेजीमा स्पाइनल कर्ड भन्छ। र कुनै चोटपटक लागेर या त मेरुदण्ड या यसले कभर गर्ने, यसले प्रतिरक्षा गर्ने स्पाइनल कर्डमा चोटपटक लाग्यो भने त्यसलाई हामी स्पाइनल इन्जुरी भन्छौँ। अब विश्व स्वास्थ्य सङ्गठन WHO को तथ्याङ्क अनुसार हेर्ने हो भने लगभग 1.5 करोड मानिसहरू यस रोगबाट अहिले पनि पीडित छन्, चोट लागेर बसिरहेका छन् भने प्रत्येक वर्ष यसको सङ्ख्या 80,000देखि 1 लाखको हाराहारीले वृद्धि हुने गर्छ। अब हाम्रो देश नेपालमै राष्ट्रिय तथ्याङ्क त छैन, तर अब हामीले विगत चितवन मेडिकल कलेजकै 3 वर्षको तथ्याङ्क हेर्ने हो भने गएका 3 वर्षमा हामीले लगभग 230को हाराहारीमा मेरुदण्डमा चोटपटक भएका बिरामीहरूलाई भर्ना गरेर उपचार गरेका छौँ। अब यसको महत्त्वपूर्ण इम्पोर्टेन्स किन आउँछ भने मेरुदण्डमा चोट भइसके पछाडि अब छिटोमा तत्कालै बिरामीको ज्यान गुम्न सक्ने एउटा सम्भावना रह्यो भने दीर्घकालीन रूपमा चार हात खुट्टा नचलेर या दुईटा खुट्टा नचलेर आजीवन अपाङ्गता हुन सक्ने सम्भावना रहेकोले त्यस्ता यो महिनाभरि हामीले के कस्ता कारणले यसबाट यस्तो चोट लाग्छ, यसबाट बच्नलाई के गर्न सकिन्छ र एकपट्टि चोट लागिसके पछाडि व्यक्ति र उसको परिवारलाई कसरी पहिलाकै अवस्थामा फर्काउनको लागि कसरी उहाँलाई सहजीकरण गर्न सकिन्छ, कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने सूचना प्रवाहको लागि पनि हामीले यो महिनालाई यसैलाई डेडिकेटेड गरेर मनाउने गरेका छौँ।
हजुर, अनि डाक्टर विष्णु, यो मेरुदण्डमा चोट लाग्नुको कारणहरू चाहिँ के के हुन् त?
अवश्य पनि मेरुदण्डमा चोट लाग्ने कारणहरू धेरै नै होलान्, तर प्रमुख दुईटा कारणलाई हामीले भुल्न हुँदैन। नम्बर एक भनेको उचाइबाट लडेर चोटपटक लाग्नु, अर्को भनेको सडक दुर्घटनामा रोड ट्राफिक एक्सिडेन्ट भन्छन्, सडक सवारी दुर्घटना परेर हुने। अब यदि विकसित मुलुकको तथ्याङ्कहरू हेर्ने हो भने तिनीहरूमा सडक दुर्घटना भएको प्रतिशतहरू बढी छ भने हाम्रो जस्तो पहाडी मुलुक, भिरपाखा भएको मुलुक जहाँ चाहिँ कृषिजन्य देश छ, हामीले घरमा वस्तुभाउहरू पाल्छौँ, हामीले भिरपाखामा गएर रुख चढेर घाँस दाउराहरू खोज्नुपर्ने हुन्छ भने हाम्रो देशमा उचाइबाट लड्नु प्रमुख कारण हुन आएको छ। अब हाम्रो अघि मैले भनेको तथ्याङ्क अनुसार पनि लगभग 70% को हाराहारीमा चाहिँ हामी कहाँ बिरामी उचाइबाट लडेको आउनुहुन्छ भने 25%को हाराहारीमा चाहिँ सडक दुर्घटनामा परेर आउनुहुन्छ। अब उचाइबाट लड्नेमा अघि मैले भने जस्तै घाँसपात काट्नको लागि रुखमा चढेर हुने, भिरपाखाबाट लडेर हुने, पहिरोले आएर पुरिएर हुने, या भनौँ अब भवन निर्माणको क्रममा माथि उचाइबाट काम गर्दैछ त्यसबाट लडेर हुने, अब या भनौँ न विद्युतमा काम गर्ने मान्छेहरूले अग्लो सिँढीबाट लडेर हुने, यी चाहिँ प्रमुख कारण हुन्। अब सडक दुर्घटना बाहेक, यी दुई बाहेक अन्य कारण भन्नुपर्दाखेरि अब खेलकुद जन्य स्पोर्ट्स रिलेटेड इन्जुरीहरू होइन, खेलकुद जन्य एग्रेसिभ खेलकुद जस्तै फुटबल, बास्केटबल खेल्दाखेरि जसमा लडेर गर्दनमै इम्प्याक्ट पर्ने। अर्को महत्त्वपूर्ण चोट भनेको स्विमिङ, जसमा अब गर्मीको महिना त धेरैले पौडी पनि खेल्नुहुन्छ होला। सो यसलाई चाहिँ सेलो वाटर डाइभिङ भनेर भन्छ। कम फिट भएको पानी भएको उचाइमा माथिबाट जम्प डाइभ गर्दाखेरि यदि टाउको अगाडि पर्छ र यो सिधै गएर यदि भुइँमा गएर ठोक्किन आउँछ भने यसले चाहिँ अगाडि निएर गर्दनको भागको मेरुदण्डलाई चोट पर्न सक्ने हुन्छ। यी बाहेक अब केही केही छिटपुट घटनाहरू भनौँ न व्यक्तिगत फिजिकल एसल्ट, एक आपसमा केही चिजले हानेर कुटाइको कारणले या गहिरो भनौँ न हतियारले घोचेर यसले पनि मेरुदण्डमा चोटहरू पुर्याउन सक्छ। तर प्रमुख कारण उचाइबाट लड्नु या सडक दुर्घटना नै मुख्य कारण हो।
अनि मेरुदण्डको चोटले पर्न जाने असरहरू चाहिँ के के हुन्छन्, के भनिदिनुहुन्छ कि?
यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न। अब यसको मेरुदण्डमा परेको असरले अघि मैले भने जस्तै जहाँनिर दुर्घटना भयो, जस्तै गर्दनमा चोट परेको छ, यसले भित्रको मेरुदण्डको भागलाई जसले सास प्रश्वासको नली, सास प्रश्वासलाई कन्ट्रोल गर्छ या हृदयको गतिलाई पहिल्याउनलाई कन्ट्रोल गर्छ, एक त यसको साथसाथै टाउकोमा पनि चोट परेर या त जहाँ दुर्घटना स्थलमा पनि ज्यान जान सक्ने भयो, नभएको खण्डमा दीर्घकालीन रूपमा चार हात खुट्टा नचल्नु, आजीवन अपाङ्ग हुनु, दिसा पिसाबको कन्ट्रोल नहुनु, यौन जीवनका समस्याहरू आउनु, पीडित व्यक्ति, उसको परिवार र समाजलाई आर्थिक या भनौँ मानसिक दुइटै किसिमको असरहरू देखिन जान्छन्। अब जस्तै उदाहरणको लागि भनौँ, अब गर्दनमा चोट लागेको छ, सास प्रश्वासले अप्ठ्यारो भएर आइसियुमा भेन्टिलेटरमा राख्नु परेको छ, उसको आइसियुको बसाइ नै 2-3 महिना लामो हुनसक्छ। एक दिनको आइसियुको खर्च कम्तीमा पनि 5-7 हजार 10 हजारभन्दा कम हुँदैन। भने 2-3 महिना आइसियु बसिसके पश्चात पनि उसले जीवन पाए पनि त्यो अर्थपूर्ण जीवन रहँदैन। उसले चाहिँ खुट्टा चलाउन सक्दैन, उसले हात चलाउन सक्दैन, उसलाई खाना कसैले खुवाइदिनु पर्यो, उसको दिसा पिसाबको केयर कसैले गरिदिनु पर्यो, एक ठाउँबाट उसलाई उल्टिनु पर्यो, अरू कसैले गरिदिनु पर्यो, व्हिलचेयरमा गुडाइदिनु पर्यो। यी सबै समस्या ऊ व्यक्ति र उसको परिवारमा आउने भयो। अर्को कुरा अब लामो समयसम्म सुतेर बसिरहँदाखेरि अब पछाडि जहाँ हड्डीको भागहरू हुन्छ, जहाँ जसले चाहिँ बेडलाई छोइरहेको हुन्छ त्यस ठाउँमा घाउ हुनु, पिसाबको सङ्क्रमण हुनु, निमोनिया हुनु, खुट्टाको रगत नलीहरूमा रगत जमेर फोक्सोहरूमा फैलिन सक्नु, डिप भेन थ्रोम्बोसिस भन्छन्, यी समस्याहरू आउन सक्ने भयो। र यदि चोट लागेको व्यक्ति नै त्यो घरको मूली व्यक्ति, कमाएर खाने व्यक्ति हो भने यसले घरको परिवारको अर्थतन्त्रलाई पनि असर पर्ने भयो। अर्को पक्ष भनेको भर्खरै 25-30 वर्षको पुरुष छ, भर्खरै विवाहित छ, 1-2 वर्षको काखे बच्चा छ भने उसको पारिवारिक जीवन के हुने? ऊ त आजीवन चार खुट्टा नचल्ने भइसक्यो। अब उसको परिवार, उसको श्रीमतीको के हुने, उसको परिवारको के हुने? अब यो हामीले परिवारको दृष्टिकोणले हेऱ्यौँ। अब बिरामीको दृष्टिकोणले हेर्दाखेरि म नै यो दुर्घटनामा किन परेँ त, अब मेरो चार हात खुट्टा पनि चल्दैन, मैले केही पनि गर्न सक्दैन, मलाई प्रत्येक काममा अरूले सहयोग दिनुपर्छ भने म के का लागि बाँच्ने भने त्यस्तो व्यक्तिहरू डिप्रेसनमा जाने र जीवन बाँच्ने कुनै औचित्य नरहने, यी सबै कुराहरू असर पर्ने भएको हुनाले व्यक्ति, परिवार, समाज यो सबैलाई यसले दीर्घकालीन रूपले असर पुर्याउने देखिन्छ।
हजुर, अर्को चाहिँ मेरो एउटा प्रिभेन्सन रिलेटेड क्वेरी छ होइन, अब यो मेरुदण्डको चोटबाट बच्न चाहिँ के कस्ता सावधानीहरू अपनाउन सकिन्छ त, के भनिदिनुहुन्छ?
पक्कै पनि अब भन्ने गरिन्छ prevention is better than cure। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नु नै नदिनु बुद्धिमानी हो। अब यसलाई 100% कन्ट्रोल गर्न नसके पनि राम्रो कुरा के छ भने यसलाई केही हदसम्म हामीले विचार पुर्याएको खण्डमा रोकथाम गर्न सक्ने केही उपायहरू हुन सक्दैन। जस्तो अघि हामीले प्रमुख कारण भन्यौँ कि उचाइबाट लड्नु हो भने त्यस्तो ठाउँमा काम गर्दाखेरि सावधानी अपनाउनु पर्यो। बर्खा बेलामा, चिप्लो भएको बेलामा धेरै अल्को रुखहरू चढ्नु भएन, धेरै उचाइमा जानु भएन। अब भवन निर्माणमा काम गर्ने जो व्यक्तिहरू हुनुहुन्छ भने टाउकोमा हेलमेट लगाएर होस् या डोरी रस्सी बाँधेर होस् सुरक्षित तौरले काम गर्नु पर्यो। अहिले हामीले विभिन्न छिटपुट घटनाहरू बन्जी जम्पिङ गर्दा, प्याराग्लाइडिङ गर्दाखेरि लडेर हुने दुर्घटनाहरू देखेका छौँ। त्यस्तो लड्ने क्रममा सबै सतर्कता, कहिलेकाहीँ त बन्जी जम्पिङ गर्नेको डोरी गर्दनमा अड्केर त्यसले असर पार्न सक्छ। त्यस्तो कुराहरूमा स्पोर्ट्स रिलेटेड कुरामा, अघि मैले भने पौडीको कुरामा, त्यस्तो कुरामा ध्यान दिनु पर्यो भने अब अहिले हाम्रो देशमा विगत केही वर्षको तथ्याङ्क हेर्दै जाने हो भने सडक दुर्घटनापछि हुने मेरुदण्डको चोटको सङ्ख्या पनि वृद्धि हुँदैछ। अब त्यसको लागि त सडक सवारी साधन चलाउन अपनाउनु पर्ने सम्पूर्ण सावधानीहरू जस्तो कि हेलमेट प्रयोग गर्नु, कारको सिट बेल्ट लगाउनु, राम्रो कन्डिसनमा भएको गाडीहरू चलाउनु, मादक पदार्थको सेवन, अल्कोहल सेवन गरेर के अरे गाडीहरू नचलाउनु या ज्यादा तीव्र गतिमा गाडीहरू नचलाउनु, यी सबै कुराहरू हुन आउलान्। अब हामीले पहिला पहिला पनि हाम्रो देशमा त्यस्तै गरेको छ। अब चाडबाडको मौसम आइरहेको छ, अब घरबाट काठमाडौँबाट बाहिर भित्र बाहिरिने गाडीहरूमा सिटमा पुगेर छतमा बसेर पनि जोखिमयुक्त पहाडको घुमाउरो बाटाको यात्रा गरिरहेको हुन्छन् भने त्यस्तो समयमा अकस्मात ब्रेक लगाउनु पर्यो केही कारणले भने माथि बसेको व्यक्तिहरू अगाडि हुर्किन सक्ने सम्भावनाहरू हुन्छ भने सडकको नियम, ट्राफिक प्रशासन सबै कुराले यी कुराहरूमा सचेत भयो भने हामीले यसलाई केही हदसम्म रोकथाम गर्न सक्छौँ। अब यो त मुख्यतया सुरुमा जतिखेर दुर्घटना भयो त्यसपछि चोट लागेको हुने कुरा भयो। अब अर्को किसिमको चोट कस्तो हुन्छ भने दुर्घटना भइसके पश्चात दुर्घटना स्थलबाट अस्पतालसम्म पुर्याउँदाको जुन बिचको समय हुन्छ त्यसमा पनि हामीले सावधानी अपनाउन सक्यौँ भने यसले पनि यसलाई बचाउनलाई धेरै कुरा मद्दत गर्छ। हामीले सामान्यतया यस्तो चोट लागेको बिरामीलाई तीन भागमा वर्गीकरण गर्न सक्छौँ। जस्तो कि एउटा चाहिँ मेरुदण्डमा चोटपटक लाग्छ तर भित्रको स्नायुमा कुनै असर परेको हुँदैन, उहाँ चाहिँ हातखुट्टा सबै चलाउन सक्नुहुन्छ, उहाँलाई हड्डीमा मेरुदण्डमा चोट भए तापनि नसा सम्बन्धी कुनै लक्षणहरू देखिएको हुँदैन, उहाँहरू उपचार पश्चात आफ्नो काममा सहजै फर्किन सक्नुहुन्छ। दोस्रो ग्रुपको व्यक्ति हुन्छ, उहाँहरू चाहिँ चोटपटक लागेर हातखुट्टा कति पनि नचल्ने, छोएको पनि थाहा नपाउने, चलाउन पनि नसक्ने यो अवस्थामा हुनुहुन्छ। उनीहरू पहिलाको अवस्थामा फर्किन एकदमै गाह्रो होइन, बढी से बढी खुट्टा नचल्नेबाट औँलाहरू अलिअलि चल्ने या खुट्टाहरू अलिअलि चल्न सक्ने होला, तर उहाँहरू एकदम सकुशल टेकेर हातखुट्टा पहिलाकै अवस्थामा फर्किन सक्ने सम्भावना चाहिँ हुँदै हुन त भन्न सकिन, न्यून हुन्छ। अर्को मुख्य ध्यान दिनुपर्ने कुरा भनेको तेस्रो ग्रुपको व्यक्तिहरू जुन चाहिँ चोटपटक लागिसके पश्चात हातखुट्टामा कमजोरी त छ तर पूर्णतया कमजोरी छैन, आंशिक कमजोरी छ। त्यस्तो अवस्थामा के भएको हुन्छ भने हड्डी अगाडि सरेर या हड्डी भाँचिएर पछाडिको अघि हामीले कुरा गऱ्यौँ स्पाइनल कर्ड भनेर, त्यसलाई खिचेर दबाब दिएर यो सबै प्यारालाइसिस आइरहेको हुन्छ भने हामीले समयमै उपचार गरेर त्यसलाई ठाउँमा ल्याउन सक्यौँ, त्यसलाई दबाबलाई हटाइदिन सक्यौँ भने उहाँहरू चाहिँ अलिक पहिलाकै अवस्थामा फर्किन सक्ने सम्भावना बढी हुन्छ। र हाम्रो देशमा अहिलेसम्म यस्तो पनि संयन्त्र विकसित भइसकेको छैन कि जहाँ दुर्घटना हुन्छ त्यहाँ नै दक्ष स्वास्थ्यकर्मी गएर प्राथमिक उपचार गरेर अस्पताल ल्याउन सक्ने सुविधा त हामी कहाँ छैन। अस्पताल कसले ल्याउँछ त? वरपर देखेको व्यक्तिले ल्याउनुहुन्छ होला, पुलिस प्रशासनले ल्याउनुहुन्छ, एम्बुलेन्स ड्राइभरले ल्याउनुहुन्छ होला। अब उहाँहरू सबैले बुझ्न के जरुरी छ भने जस्तै एउटा सडक दुर्घटना भयो, मोटरसाइकल एक्सिडेन्ट भयो, उसले हेलमेट लगाइरहेको छ, हेलमेट खोल्दाखेरि अनावश्यक टाउकोले हामीले धेरै घुमाइदियौँ भने त्यसैले चोट ल्याउन सक्छ। अब हामीसित अस्ति भर्खरै मात्र एउटा बिरामी आउनुभएको थियो, दुई दाजुभाइ हुनुहुन्थ्यो, खेल्दा खेल्दै यस्तै गर्दाखेरि लड्यो, भाइको घाँटीमा चोट लाग्यो, दाइ आत्तिनु भयो, आत्तिएर झन् के भयो होला घाँटी यताको मल्याङबाट पल्ट्याउनु भयो, त्यसपछि झन् खुट्टाहरू चल्न थालेन। चोट लागेर यदि दुई खुट्टा हात चलेको छैन भने पहिलो कुरा त उहाँलाई लैजाने भनेको सुताएर लैजाने हो। हामीसित केही भएन भने पनि हार्ड सर्फेस चाहियो, काठको भए पनि भयो, मेटलको भए पनि भयो, हार्ड सर्फेसमा सुताउनु पर्यो। दुईजनाले बोकेर डोकोमा या भनौँ न झुल्याएर झ्याइकुटी पारेर लैजानु भएन, त्यसले चाहिँ फर्दर इन्जुरी गराउन सक्ने सम्भावना भयो। र यदि घाँटीमा चोट लागेको छ भने अहिले त मेडिकलहरूमा धेरै ठाउँमा त सर्भाइकल कलर भनेर पनि उपलब्ध हुन्छ, हार्ड खालको कलर। घाँटी यताउता चल्न दिन भएन, केही छैन भने एउटा कपडाले यहाँ बाँध्न पाइयो, एउटाले पेटमा बाँध्न पाइयो, एउटा खुट्टामा बाँध्न पाइयो, साइडमा केही राखिदिनु पाइयो, यताउता चल्न दिन भएन। त्यो सबै गऱ्यौँ भने अब सेकेन्ड्री इन्जुरी, एकपटक चोट लागिसके पश्चात फेरि हुने इन्जुरीबाट हामीले बचाउन सक्छौँ। र त्यस्ता व्यक्तिहरूलाई छिटोभन्दा छिटो जहाँ चाहिँ यो सम्बन्धी उपचारहरू सम्भव छ छिटोभन्दा छिटो स्वास्थ्य संस्थामा लग्न सक्यो भने पनि यो बिचको ग्रुप अघि मैले भने चोटपटक लागेर आंशिक रूपमा हातखुट्टा नचल्ने, आंशिक रूपमा प्यारालाइसिस भएका बिरामीलाई हामीले समयमै उपचार गर्न सक्यौँ भने यसबाट पनि केही हदसम्म बचाउ गर्न सकिन्छ होला।
हजुर, अब अन्त्यमा मैले के सोध्न चाहेँ भने हाम्रो चितवन मेडिकल कलेजमा मेरुदण्डको चोटको उपचार सम्बन्धी के कस्ता सेवा सुविधाहरू उपलब्ध छन्, केही जानकारी दिनुहुन्छ कि?
पक्कै पनि। अब चितवन मेडिकल कलेजले आफ्नो वरपरको क्षेत्रलाई लामो समयदेखि सेवा सुविधा दिँदै आएको छ। हामी कहाँ यो मेरुदण्ड सम्बन्धी चोट सम्बन्धी सबै जसो किसिमको उपचारहरू सम्भव छ। यो भन्न खोजेको रोग निदानको लागि गरिने एक्सरेदेखि लिएर सिटी स्क्यान, एमआरआई स्क्यान या अब गर्दनमा पनि अलि माथि, जस्तो हामीले अङ्कमा भन्छौँ सर्भाइकलमा पनि C5 भन्दा माथि लेभलमा इन्जुरी भएका, जसलाई अपरेसनको लागि हामीले रगतको नसाहरू भर्टिब्रल आर्टरीको हेर्नुपर्ने हुन्छ, एन्जियोग्राफी गर्नुपर्ने हुन्छ, सिटी एन्जियोग्राफी या एमआरआई एन्जियोग्राफी, यी सबै सुविधाहरू हामी कहाँ उपलब्ध छन्। र रोगको निदान भइसके पश्चात गर्नुपर्ने सम्पूर्ण किसिमका यसका अपरेसन गरेर हुने सम्पूर्ण किसिमका अपरेसनहरू हामी कहाँ सम्भव छन्। हामी कहाँ दक्ष या सबै सुविधा सम्पन्न युक्त आइसियु सेवाहरू छ। हामी कहाँ क्रिटिकल सेवा सम्बन्धीहरू हुन्छ, त्यस्तै एनेस्थेसियाको टिमहरू छ। अपरेसन गरिसके पश्चात उहाँलाई चाहिने फिजियोथेरापीको लागि फिजियोथेरापीको समुचित टिमहरू छ। अब मेरुदण्डमा चोट भएका जसलाई चाहिँ अपरेसन गरि नै हाल्नु पर्दैन, जसलाई चाहिँ समय अनुसार समयले ठिक हुन दिनलाई पेटीहरू बनाएर ब्रेस भन्छौँ, त्यो लगाएर उपचार गर्न सकिन्छ। उनीहरूको नापोको ब्रेस बनाएर उनीहरूलाई हिँडाउने, फिजियोथेरापी गर्ने, त्यो सबै प्रविधिहरू पनि हामी कहाँ उपलब्ध छ भने अब हामीले अघि मैले भने जस्तै म नै किन परेँ, दुर्घटनामा किन परेँ, मेरो परिवार किन पऱ्यो भन्नलाई मानिसले जति आफू जस्तो अरू बिरामीहरू देख्छ, त्यसको लागि चाहिँ उसलाई जिउने आत्मबल या अरूलाई पनि यस्तो हुँदो रहेछ भन्ने आत्मबल जाग्दछ। त्यही भएर हामीले एउटा प्रोपर पुनर्स्थापना केन्द्र, रिहेबिलिटेसन सेन्टर हामीसित छुट्टै त छैन, तर हामी यो पनि बनाउने एउटा सोचमा छौँ, ताकि यस्तै खालको बिरामीहरूलाई, यो क्षेत्रमा भएका बिरामीहरूलाई राखेर दिनुपर्ने। अब किनभने अस्पतालपछि घरमा गइसकेपछि उति सेवा हुन नसक्ने, तर अस्पतालमा पनि धेरै लामो बस्न नसक्ने बिरामीहरूलाई हामीले त्यस्तो पुनर्स्थापना केन्द्रमा स्थानान्तरण गर्न सक्छौँ। यसको साथसाथै अब नेपाल सरकारले दिने सुविधा जस्तै हामी कहाँ बिमा सेवा पनि उपलब्ध छ भने त्यस्ता दुर्घटना परेका व्यक्तिहरूसित यदि बिमित हुनुहुन्छ उहाँ भने त्यसबाट पनि सुविधा लिन सक्नुहुन्छ। नेपाल सरकारले विपन्न रोगहरू भनेर, विपन्नको लागि भनेर 8वटा जटिल समस्या, जटिल रोगहरूलाई अनुदान दिने व्यवस्था गरेको छ। त्यसै अनुसार हामी कहाँ पनि यो मेरुदण्डको चोट पनि यसमा पर्छ। नेपाल सरकारले बिमा नभए पनि तर विपन्न छ, मेरुदण्डको चोट पटक लागेको छ र उपचार गर्नुपर्ने छ या विशेष गरी अपरेसन गर्नुपर्ने छ भने त्यस्तो बिरामीलाई 1 लाखसम्मको सुविधा दिने प्रदान गरेको छ, जुन हामीले यो अस्पतालबाट पनि प्रदान गर्दै आइरहेका छौँ। र अब अहिले भर्खरै सरकारले घोषणा गरेअनुसार यो 1 लाखलाई बढाएर 2 लाख बढाउने भन्ने कुरा पनि आइरहेको छ, तर कार्यान्वयन भइसकेको छैन, कागजी रूपमा चाहिँ आइसकेको छ। बिमा र विपन्न दुवै मिलाएर पहिला उहाँहरूले अब 1 लाखसम्म पाउनुहुन्थ्यो भने त्यसलाई बढाएर 2 लाखसम्मको सुविधा पनि दिने भनेपछि यो सम्बन्धी पूर्णतया सबै किसिमको उपचारदेखि लिएर फिजियोथेरापीदेखि लिएर नेपाल सरकारले दिने सेवा सुविधाहरू, सबै किसिमको सेवाहरू चाहिँ हामी कहाँ उपलब्ध छ। मैले यो कार्यक्रम मार्फत यही नै भन्न चाहेँ कि चोट त लाग्नु लागिसक्यो, त्यसलाई त हाम्रो केही पनि गर्न सकिँदैन। चोट जुन भइसक्यो भने यसबाट हुने अरू बढी हुने जुन चोटपटकहरू छ, अरू नकारात्मक पक्षहरू छ, त्यसलाई रोक्नको लागि जे जस्तो गर्न सकिन्छ, छिटोभन्दा छिटो अस्पतालमा ल्याउन सक्नुभयो भने हामीले दिने सुविधाहरू हामीले यहाँबाट पनि सबै प्रदान गर्दै आएका छौँ।
हजुर। हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर स्पाइनल इन्जुरीको बारेमा जानकारी दिनुभएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर विष्णुलाई धेरै धेरै धन्यवाद। Have a good day.
धन्यवाद।
नमस्ते।
नमस्ते।